सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो, तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन।
सरकारको खबरदारी गर्छु, भोलिको सरकारमा पनि खबरदारी गर्छु। भोलिको सरकारमा होइन कि हामी मुखमा दही जमाएर बस्छौँ। हिजोको दिनमा पनि सर्वोपरि ठानेको थियो, भोलिको दिनमा पनि सर्वोपरि ठान्छु। त्यसको लागि व्यक्ति प्रधानमन्त्री हामीलाई गौण छ।
कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले।
आजको बैठकको परिणाम पुगिसके पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट
गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो, त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। नेपाली कांग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको।
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी। त्यसले गर्दाखेरि हस्, धन्यवाद।
ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाए नि, ज्ञानेन्द्र शाहीले झुट बोलेको आरोप लगाए नि ज्ञानेन्द्र शाहीले।
यो आक्रोश हो कि अथवा सत्तारोहणको लागि चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ दलहरूलाई?
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोप भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ। हस्, धन्यवाद।
परेपछि तब राष्ट्रपति यहाँ सभामुखजीले पत्र पठाइसक्नु भएको छ। त्यो अनुसार राष्ट्रपतिजीले अहिलेको सरकारलाई काम चलाउ सरकारमा परिणत गर्नुहुन्छ र नयाँ सरकारको लागि आह्वान गर्नुहुन्छ। अब कति दिनको समय दिनुहुन्छ त्यो त राष्ट्रपतिजीको स्वविवेकमा निर्भर गर्छ। अब 3 दिनको दिनुहुन्छ कि 5 दिनको दिनुहुन्छ कि 2 दिनको दिनुहुन्छ, अब त्यो राष्ट्रपतिजीले समय दिने हो। राष्ट्रपतिजीको समयअनुसार नै अब नयाँ सरकारको बाटो खुल्यो।
यो प्रचण्ड सरकार गिर्दाखेरि त एउटा खुसी हुने पात्रमध्ये तपाईँ पर्नुहुन्छ होला नि, कति खुसी हुनुहुन्छ आज?
होइन, कुनै सरकार गिर्दा भन्दाखेरि म खुसी हुने होइन। तपाईँ मेरो आफ्नो एउटा छ, आज पनि बोलेको कुरा तपाईँहरू सुन्नुभयो होला। अनि मेरो खुसी त्यसमा छ कि जब नेपाली जनताको बन्द भइरहेको सटर खुल्न थाल्छ। जब नेपाली युवाको पलायन भइरहेको त्यो नेपालभित्र रोजगारी पाउन थाल्छ। नेपाली विद्यार्थीहरू जुन बाहिर पढ्न एनओसी लिएर शिक्षा मन्त्रालयबाट गएर छ, त्यो नेपालमै राम्रो शिक्षा सुरुवात भएर नेपाली विद्यार्थी नेपालमा पढ्न पाउँछ, नेपालको गरिबी दूर हुन थाल्छ। र यो जुन व्यथिति छ, विसङ्गति छ, व्यथिति र विसङ्गति छ, त्यो सुधार भयो भने त्यसमा मेरो खुसी छ।
तर प्रचण्डका विरुद्ध त यहाँले जिहादै छेड्नु भएको थियो नि।
अनि मैले रोस्टमबाट पनि भनेको होइन, म कसैको व्यक्ति होइन। एउटा कुरा के भने हामी सरकारको खबरदारी गर्ने, भोलिको सरकारमा पनि खबरदारी गर्छु। भोलिको सरकारमा होइन कि हामी मुखमा दही जमाएर बस्छौँ। जनताको जुन दैनिकीको कुरा हो, जनताको जीवन स्तरको कुरा हो, राष्ट्रको जुन हितको कुरा हो, राष्ट्रिय हितको मुद्दालाई हामी हिजोको दिनमा पनि सर्वोपरि ठानेको थियो, भोलिको दिनमा पनि सर्वोपरि ठान्छु। त्यसको लागि व्यक्ति प्रधानमन्त्री हामीलाई गौण छ।
तपाईँ त स्वतन्त्र सांसद, आज विश्वासको पक्षमा मत दिनुभयो कि विपक्षमा मत दिनुभयो मान्यज्यू?
होइन, म विपक्षमा मत दिएँ, विपक्षमा मत दिएँ र देशको समसामयिक कुरा पनि मैले भनिदिएँ कि यो चाहिँ पहिला त पार्टीभित्र लोकतन्त्र हुनु पर्यो।
विपक्षमा दिनुभयो। अह हजुर।
यसमा तपाईँ हामी कोही हर्ष विस्मात हुनु पर्दैन, किनकि तिनजनाको म्युजिकल चेयर विगत 10-15 वर्षदेखि उहाँ तिनजना आलो पालो बस्नुहुन्छ, यसमा कोही खुसी हुने कोही दुखी हुने कामै छैन। चौथो जो ताक छ प्रधानमन्त्रीको त्यो भस्म हुन्छ।
जस्तो 18 महिनाको अवधिमा प्रचण्ड सरकार सफल कि असफल तपाईँ?
कति नम्बर दिनुहुन्छ?
होइन, प्रचण्ड सरकारलाई 50% दिन सकिन्छ।
50%।
न पूर्ण सफल हो न पूर्ण सफल हो।
हस् हस् हस्, thank you. हस् हस्।
धन्यवाद।
जानु भएको छ, के के भन्नुहुन्छ? अब यहीँबाट सुरु गर्नुहोस्।
सबै जिम्मेवारी अब मेरै।
सरकार कहिले गठन गर्नुहुन्छ?
अब संसदको आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफूलाई एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो। त्यस आधारबाट नयाँ सरकार बन्ने ढोका खोलेको छ। संसदबाट आजको बैठकको परिणाम सम्माननीय राष्ट्रपतिज्यूकहाँ केही बेरमा पुग्नेछ। सम्माननीय राष्ट्रपतिज्यूकोमा संसदको आजको बैठकको परिणाम पुगिसके पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दाबी प्रस्तुत गर्नेछौँ। त्यही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ। यति भन्नु।
आजै हो कि त्यो भने आजै हो?
मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भनी सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ। हस्, thank you. हस्, नमस्कार।
त हामीलाई थाहै थियो नि, पुग्दैन भन्ने कुरा थाहै थियो। थाहा भई भइकन हामीले लोकतन्त्रको अभ्यास गरौँ भनेरै गरेको। आजै पनि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनका क्रममा त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको छ। अब प्रधानमन्त्री यहाँबाट संसदमा भएका सबै कुराहरूको रिपोर्टिङ गर्ने गरिकन सम्माननीय राष्ट्रपतिज्यू कहाँ जानुभएको छ। संविधानमा के कुरा स्पष्ट छ भने प्रधानमन्त्रीले राजीनामा नदिएर संवैधानिक अधिकार र यो अभ्यास हामीले जे गऱ्यौँ यस पछाडि 76 को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्माननीय राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ। आशा गरौँ सम्माननीय राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग परामर्श गरिकन यो विषयलाई टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास।
जस्तो समानुपातिकको विषयमा पनि केही बोल्नु भएको छ, के छ यसमा तपाईँहरूको धारणा के छ? प्रधानमन्त्री भनेको कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ?
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान गतिशील दस्तावेज हो, त्यो कुरा हामीले पहिले भनेका छौँ। यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली कांग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्माननीय प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले नि यो सम्भव छैन।
जस्तो 76को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ। हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तो यो 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छ।
जस्तो मानिलियो तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त्यो 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलास्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भन्दिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो, राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ। ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।